नमस्ते, म नबिनपतझर आज तपाईँहरू सामु उपस्थित भएको छु र यो जीवन मैले पाएको छु र यो जीवन भनेको नै जन्म हुनु हो र म जन्म भएको छु र भोलि थाहा छैन कुन बेला मेरो मृत्यु पनि हुन्छ। र यो जीवन र मृत्युको बिचको जुन हाम्रो शरीर रहन्जेलसम्म, सास नभए तापनि शरीर रहेसम्मको लागि हामी जुन त्यो क्षण हो, त्यो बेला हाम्रो शरीर चाहिँ लास हुन्छ र त्यो लास चाहिँ मैले कुनै बेला देखेको रहेछु, आफ्नै लास देखेको रहेछु जस्तो लाग्यो मलाई। र त्यो बेला यो 2060 असार 10 गते मैले यो कविताको सिर्जना गरेको हुँ र यो मेरो भावनाका पलहरू द्वितीय सङ्गालोमा मैले प्रकाशित पनि गरिसकेको छु। आशा छ तपाईँहरूले मेरो यो कवितालाई मन पराइदिनुहुनेछ, भलै पुरानो किन नहोस्। र तपाईँहरूको फुलहरूको रूपमा मैले लाइक कमेन्टहरूको साथसाथै अझ मलाई हौसला दिनको लागि तपाईँहरूले मलाई चाहिँ एउटा सब्सक्राइब पनि दिनुहुन्छ भन्ने आश पनि राखेको छु। र म आज तपाईँहरूसँग अनुमति लिँदै म आफ्नो कविता अगाडि बढाउन चाहन्छु र मेरो कविताको शीर्षक छ लाश म हुँदा। लाश म हुँदा, लाश म हुँदा एक पहर, एक पहर यमदूत आई लग्यो मलाई, सोधी सोधी हैरान बनायो मलाई। मायाको परिभाषा सोध्यो मलाई, जीवन जिएको अर्थ खोतल्यो मलाई, जीवन जिएको अर्थ खोतल्यो मलाई। मृत्यु साथ पाएको गर्व गरायो मलाई, मृत्यु साथ पाएको गर्व गरायो मलाई। मेरो पार्थिव शरीर देखायो मलाई, मेरो पार्थिव शरीर देखायो मलाई। सेतो कपडा भित्र लपेटिएको लास, सेतो कपडा भित्र लपेटिएको लास बीच बीच घुमायो मलाई, बीच बीच घुमायो मलाई। केलाई केलाई हेरायो मलाई, केलाई केलाई हेरायो मलाई। मेरो पार्थिव शरीरको छेउ, मेरो पार्थिव शरीरको छेउ दियाका मधुर ज्वाला बलिरहे बलिरहे। झुन्ड झुन्ड जमेका, झुन्ड झुन्ड जमेका रैती केलाई हेरायो मलाई। शोकाकुल आफन्तका रुवाईमा मिलायो मलाई, शोकाकुल आफन्तको रुवाईमा मिलायो मलाई। रैतीमाझ ढिकारीहरू सुनायो मलाई, रैतीमाझ ढिकारीहरू सुनायो मलाई। जीवन पाएकोमा भन्दा गुमाएकोमा गर्व गरायो मलाई, जीवन पाएकोमा भन्दा गुमाएकोमा गर्व गरायो मलाई। जन्मी आखिर मर्न पर्छ भनायो मलाई, जन्मी आखिर मर्न पर्छ भनायो मलाई। रोई रोई नथाकेका आफन्त दुखीहरू धिक्कार्दा धिक्कार्दै नथाकेका रैती दुखीहरू, धिक्कार्दा धिक्कार्दै नथाकेका रैती दुखीहरू, खुसीका बोली बोल्ने सूत्रहरू, खुसीका बोली बोल्ने सूत्रहरू, हाँस्दा हाँस्दै रहने दुखीहरू, हाँस्दा हाँस्दै रहने दुखीहरू। यमदूत बुझाउँदैछ, यमदूत बुझाउँदैछ, म आत्मा बुझ्दैछु। यमदूत देखाउँदैछ, म आत्मा हेर्दैछु। निहाली आफ्नो लास फिस्स हाँस्दैछु, निहाली आफ्नो लास फिस्स हाँस्दैछु। क्षणिक कठिनाई खै सम्झन सक्छु। आइरहेका यमदूत म नजिक पाउँछु, लाई मृत्यु म मुक्ति पाउँछु। यमदूत पृथ्वीबाट हटाउँदै रहेको सुनाउँदै मेरो मृत्युमा जमाउँछ। प्राण बलि दिई प्राण दान दिएको गर्व गराउँछ मलाई, प्राण दान दिएको गर्व गराउँछ मलाई। लास मेरो सेता कपडाभित्र लुटपुटिन्छ, लास मेरो सेतो कपडाभित्र लुटपुटिन्छ। हरियो बाँस जब देखिन्छ भर्याङ समान, हरियो बाँस जब देखिन्छ भर्याङ समान, त्यसमाथि मान्दा तेर्सिए, त्यसमाथि हेर्दा हेर्दै लास मेरो उचाली मिलाए, लपेटिएका पहेँला कात्राले छोपिए, लपेटिएका पहेँला कात्राले छोपिए। एक तमास हेर्न लगायो मलाई, एक तमास हेर्न लगायो मलाई, पार्थिव शरीरले काँध जब पायो, बिस्तारै बिस्तारै यात्रा थाल्यो। मलाई हँसाउँदै यमदूत दोहोऱ्यायो, मलाई हँसाउँदै यमदूत दोहोऱ्यायो, लास सँगसँगै मृत्यु निवास पुर्यायो, लास सँगसँगै मृत्यु निवास पुर्यायो। मृत्यु शय्यामाझ लेटायो पार्थिव, मृत्यु शय्यामाझ लेटायो पार्थिव, जल भन्दै पानी पिलायो, जल भन्दै पानी पिलायो, अग्निका ज्वाला दिई खरानी तुल्यायो, अग्निको ज्वाला दिई खरानी तुल्यायो। आफ्नो सामु आफू जलिरह्यो, आफ्नो सामु आफू जलिरह्यो। अग्निका पुट पुट आवाजमा आँसुका थोपा त खै, आँसुका थोपा त खै, चित्तालाई कोपरी मानव बस्तीबाट बिदा मगायो, चित्तालाई कोपरी मानव बस्तीबाट बिदा मगायो। अन्कनिँदै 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 टाढा बिलाउनु पर्यो। यमदूत मेरो यात्राका मार्गमा, यमदूत मेरो यात्राको मार्गमा कथाका पोका खोल्दै गयो, कथाका पोका खोल्दै गयो। आत्मिक यात्रा रमाइलो बनायो, आत्मिक यात्रा रमाइलो बनायो। जीवन जिउनु र मृत्युमा फरक केलायो मलाई, जीवन जिउनु र मृत्युमा फरक केलायो मलाई, जीवन गुम्नुमा मुक्ति पाएको अनुभव गरायो मलाई, जीवन गुम्नुमा मुक्ति पाएको अनुभव गरायो मलाई। मृत्युमा अस्मित आनन्द छ भन्यो मलाई, मृत्युमा अस्मित आनन्द छ भन्यो मलाई। माया ममता लोभबाट टाढा गराउँदै, माया ममता लोभबाट टाढा गराउँदै मन मन घुमायो मलाई, मन मन घुमायो मलाई, यमराजसम्म पुर्यायो मलाई, यमराजसम्म तब पुर्यायो मलाई, तब मृत्यु मितमा जित गरायो मलाई, तब मृत्यु मितमा जित गरायो मलाई, जित। हजुर, तपाईँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो आफ्नै मृत्युको कथा तपाईँहरूलाई पनि पक्कै रमाइलो लाग्यो होला, किनकि हाम्रो मृत्यु अवश्य छ, अवश्यम्भावी छ, ढिलो चाँडो भन्न सकिन्न भन्दै म आज तपाईँहरूसँग बिदा चाहन्छु। हस्त, नमस्ते।